संहिताले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। म तपाईहरुलाई भन्न चाहन्छु, पञ्चायतको अन्तिम समयमा 8000 किलोमिटरको हाराहारीमा सडक सञ्जाल निर्माण भएको थियो। आज यो मुलुकमा 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण भएको छ। केन्द्र सरकारका तर्फबाट 43,000 किलोमिटर सडक निर्माण भएको छ भने प्रदेश र स्थानीय सरकारले यो छोटो अवधिमा 63,000 किलोमिटर सडक बनाएर वास्तवमा अधिकार जनताका बीचमा लगेर स्थापित गर्ने हो भने जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न सम्भव छ भन्ने कुराको सन्देश दिन सफल भएका छन्। त्यति मात्रै होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा पञ्चायतको अँध्यारो समयमा जनताको जीवन पनि अँध्यारो थियो। पढ्ने लेख्ने अवसरहरू सीमित थिए। आज हामीले विद्यालय शिक्षामा लैङ्गिक समानतालाई सुनिश्चित गर्न सफल भएका छौँ र आज बाल मृत्युदर, मातृ मृत्युदर जस्ता समस्याहरूलाई एक हदसम्म समाधान गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ। र पञ्चायतको अन्तिम समयमा यो मुलुकमा नेपाली जनताको औसत आयु 54 वर्ष मात्रै थियो। अहिले नेपाली जनताको औसत आयु लोकतन्त्र र गणतन्त्रका कारणले 72 वर्ष पुगेको छ। तर हामी अझै भन्न चाहन्छौँ, लोकतन्त्र र गणतन्त्रमा जनताको जीवनस्तर योभन्दा माथि उठ्नु पर्दछ। राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले संकल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ। आज हामीले गणतन्त्र दिवसलाई जनउत्सवका रूपमा आयोजना गरेका छौँ। आगामी वर्ष हामी यसलाई अझ शानदार रूपमा, अझ भव्यताका साथ देशव्यापी रूपमा आयोजना गर्नेछौँ भन्ने कुरा तपाईँहरूका बीचमा राख्दै यो महत्त्वपूर्ण सांस्कृतिक र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यो सांस्कृतिक र्याली यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
फेरि रैती हुन मन छैन हामीलाई। राजा संस्था बाई बाई, राजा संस्था बाई बाई, फेरि रैती हुन मन छैन हामीलाई। हरियाली फेरि रैती हुन मन छैन हामीलाई। हे एकताले संसार जितिन्छ, संसार जितिन्छ। अहंकार र घमण्डले